GTM Online TV।
Subscribe गरिदिनुहोस्।
हामीले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट हामी सम्पूर्ण सरहरूसँग सहमति लिएर र यस कार्यक्रममा उपस्थिति हुनुभएका प्रमुख जिल्ला अधिकारी सरज्यू, त्यसपछि डिएसपी साहेब सरज्यू, त्यसपछि सम्पूर्ण पत्रकार, सम्पूर्ण मित्रगणहरूमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रद्वारा एवं मेरो व्यक्तितर्फबाट नमस्कार गर्न चाहन्छु। स्वस्थ जीवन कार्यक्रममा खासमा यी औषधि दिएर खुवाएर रोगसँग लड्ने क्षमता बढाउनको लागि खासमा हामीले दिने हो। क्वारेन्टाइनमा बसेको मान्छेहरूलाई अथवा हामीले हाम्रो कार्यालयमा आएको सर्वसाधारणलाई सबलाई अहिलेको बेलामा उपलब्ध गराएर सेवन गराउने हो। साथै यो औषधि हामीले कोभिड-19 को लागि विशेष गरेर प्राथमिकतामा राखेर सामाजिक विकास मन्त्रालयले निर्देशन नै उहाँहरूले दिनुभएको छ र आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको प्रोटोकल अनुसार प्रिभेन्टिभको रूपमा हामीले आजको मितिदेखि वितरण गरिनेछौँ र हामीले सबै क्वारेन्टाइनमा भएको बिरामीहरूलाई यो औषधि तथा चिया सेवन, चिया दुई पटक बिहान र बेलुका गराइनेछौँ। त्यसकारण सबै मित्रहरू हामीले यस्तो किसिमको कुनै किसिमको यदि क्वारेन्टाइनमा बसेको अथवा गाउँमा भएको मान्छे सुविधा हामीले प्रदान गर्ने हो। पत्रकार मित्रहरू सकभर कसरी सहयोग हुन्छ हामीले सेवा गर्ने हो, गराउने हो। यी माध्यमले हामी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले सम्पूर्ण बिरामीलाई वितरण गरी सेवा प्रदान गर्न हामी सबैले जानकारी गराई सेवा हामीले दिने गर्ने गर्छौँ। च्यवनप्रास, गुडुची, त्यसपछि अमृत चिया, यो सबैले शरीरको शक्ति अभिवृद्धि गर्छ, इम्युनिटी बढाउँछ, साथसाथै नसर्ने रोगमा पनि काम गर्छ र हामीले प्रत्येक दिन सेवा दिनेछौँ 10 देखि 5 बजेसम्म जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तेह्रथुममा।
यहाँ कार्यक्रम गर्दाखेरि त आसन ग्रहण गराउनु पर्छ, सबै गराउनु पर्छ, तर सुरुमा नै हामीहरूले साथीहरूसँग सल्लाह गर्दाखेरि त्यो आसन गर्नु सासन नगरौँ, बरु दूरी मेन्टेनेन्स गरेर सट्ट संक्षिप्त रूपमा कार्यक्रम गरौँ भनेर सुरुमै जानकारी हामीले पाएका थियौँ। त्यही भएर हामीले संक्षिप्त रूपमा कार्यक्रम गर्न खोजिरहेछौँ। अब यो स्वस्थ जीवन कार्यक्रमको लागि र यो कोभिड-19 नियन्त्रण गर्नेतर्फ आयुर्वेदको भूमिका विषय दुई शब्द राखिदिन हुनलाई म प्रमुख जिल्ला अधिकारी श्री विश्वराज नेउपाने सरलाई हार्दिक अनुरोध गर्छु।
निश्चित रूपमा यो कोभिड-19 ले आज विश्वलाई नै आक्रान्त पारेको छ। त्यसैको चाहिँ सिलसिलामा हामी पनि आजको दिनमा आइपुग्दाखेरि सङ्क्रमितको सङ्ख्या दैनिक रूपमा बढेको छ। झन्डै 900 को हाराहारी सङ्क्रमित भइसकेको अवस्था छ देशभरि। यसै गरी झन्डै पाँचजना व्यक्तिहरूको चाहिँ मृत्यु भएको अवस्था छ। सुखद भनौँ, आजको मितिसम्म हाम्रो जिल्लामा कोही पनि सङ्क्रमित छैन। यो बिचमा हामीले विभिन्न किसिमका तयारीका कामहरू गऱ्यौँ। खास गरी हाम्रा 6वटा स्थानीय तह जसले यो अभियानमा असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। हामी खास गरी प्रहरी प्रशासनको टिम, सुरक्षा निकायको टिम, त्यसलाई चाहिँ सहजीकरण गर्ने र चाहिँ सहयोग गर्ने प्रक्रियाबाट अगाडि बढेका छौँ। आशा गरौँ भोलिका दिनमा पनि हामी कुनै पनि व्यक्ति सङ्क्रमित नहुने खालको वातावरण बनाउन हामी लागिरहेका छौँ। यद्यपि अब यो यसरी विश्वव्यापी रूपमा फैलिरहेको छ, यो आउन सक्छ। हाम्रो तयारी आयो भने के गर्ने भन्ने हिसाबले पनि हामीले तयारी गरेका छौँ। यसैको पाटोको रूपमा खास गरी यो भाइरस जसले चाहिँ रुगाखोकी ज्वरो हुँदै निमोनिया माध्यमबाट चाहिँ मान्छेको ज्यानसम्म लान सक्ने देखिएको सन्दर्भमा त्यस्ता भाइरसको सङ्क्रमण विरुद्ध, रोग विरुद्ध लड्ने क्षमता बढाउने खालका खास गरी आयुर्वेदिक औषधिहरू जसको कुनै पनि साइड इफेक्ट हुँदैन, यसले चाहिँ त्यस्ता भाइरस ब्याक्टेरियाहरूसँग लड्न सक्ने क्षमतालाई चाहिँ मजबुत बनाउँछ। यो चिज हाम्रा कान्लामा, हाम्रा बारीमा, हाम्रा जङ्गलमा उपलब्ध छन्, तर कतिपय हामीलाई थाहा छैन। यहाँ चाहिँ यो हाम्रो खास गरी आयुर्वेद व्यवस्था विभागको स्वीकृति लिएर चाहिँ उत्पादन भएका यी जति पनि जडीबुटीहरू छन्, यो जडीबुटीको सेवनले निश्चित रूपमा ती रोगहरूसँग लड्ने क्षमता बढ्छ। र आज वास्तवमा हामी यो क्वारेन्टाइनमा बसेका आज 20 जना साथीहरू हुनुहुन्छ। उहाँहरू विभिन्न जिल्लामा भ्रमण गरेर आउनुभयो। उहाँहरू सङ्क्रमित होइन, तर हुन पनि सक्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई हामीले अलिकति छुट्टै राखेर केही समयपछि हामी चाहिँ उहाँहरूको परीक्षण गरेर अनि मात्रै उहाँहरूलाई चाहिँ घरमा पठाउने हिसाबले हामीले यहाँ राखेका छौँ। र यो खास गरी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले स्वास्थ्य मन्त्रालयद्वारा निर्धारण गरिएको प्रोटोकल बमोजिमका चाहिँ औषधिहरू वितरण गर्ने जुन कार्यक्रम स्वास्थ्य जीवन कार्यक्रम सञ्चालन गरिरहेको छ, यो कार्यक्रम मलाई लाग्छ अब भोलिका दिनमा हाम्रा सबै पालिकाहरूले आफ्नो लगानीमा पनि यो कार्यक्रमहरू हामी गर्न सक्छौँ। त्यो हिसाबले हामीले अस्ति बैठक बसेर एउटा चाहिँ निर्णय गर्नुपर्छ भनेर पनि भनेका छौँ। यो हामी एकचोटि हेर्छौँ, यो जडीबुटीहरूको हाम्रो नगरवासीले प्रयोग गरिसकेपछि यसको चाहिँ जुन सकारात्मकता सेवन गर्नेहरूले चाहिँ महसुस गर्नुहुन्छ, त्यस पछाडि निश्चित रूपमा व्यक्ति आफै पनि यस्ता खालका यी जडीबुटी खोजेर खाने दिशातर्फ लाग्छन्। त्यसमा चाहिँ सहजीकरण गर्ने काम चाहिँ हाम्रो स्थानीय सरकारको तर्फबाट भयो भने सबै स्थानीय सरकारले, सबै सरकारी निकायले किनेर बाँड्ने भन्ने कुरा पनि सम्भव हुँदैन। यसमा चाहिँ व्यक्ति आफै आफ्नो लगानीमा आफैले किनेर पनि यस्ता चिजहरू उपभोग गरेर आफ्नो चाहिँ स्वास्थ्य प्रवर्धन गर्ने दिशातर्फ लाग्नुपर्छ। र यो वास्तवमा आज असाध्यै राम्रो सुरुवात भएको छ। हाम्रो आयुर्वेद स्वास्थ्य कार्यालयका प्रमुखले भन्नुभएको छ, उहाँ चाहिँ नियमित रूपमा उहाँले जिल्ला आयुर्वेद स्वास्थ्य कार्यालयमा त्यहाँ जानेहरूलाई उहाँले यो चिया खुवाउँछु भन्नुभएको छ। र आज यहाँ जुन हाम्रो क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई त यो चार खालको चाहिँ जडीबुटी वितरण गर्ने कार्यक्रम राख्नु भएको छ। यसले निश्चित रूपमा हाम्रो चाहिँ तेह्रथुमवासीहरूको स्वास्थ्य प्रवर्धन गर्ने, रोग विरुद्ध लड्ने क्षमता सुदृढ बनाउने कुरामा चाहिँ महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास लिएको छु।
एकैबाट दिनु सर।
दूरी मेन्टेनेन्स गरेर
सिङ्गर भाइ पो परेको त होइन?
एक एक चम्ची खानु है, त्यो सबैबाट एक एक चम्ची मनतातो पानी छ भने मनतातो पानीसँग खानु धुलो।
हामी बताइदिन्छौँ।
च्यवनप्रास पनि एक चम्ची बिहान एक चम्ची बेलुका खानु है। च्यवनप्रास त्यति खाँदा पनि हुन्छ, नभए दुधसँग खाँदा पनि हुन्छ।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।